3 महिना अघि बुबा गुमाएकी सोनु कोरियामा आफै अस्ताइन्। इलामको माई नगरपालिका 1 तिलटारकी 20 वर्षीय सोनु श्रेष्ठको दक्षिण कोरियामा निधन भएको छ। अध्ययनको सिलसिलामा 6 महिना अघि दक्षिण कोरिया गएकी श्रेष्ठको हिजो निधन भएको हो। दक्षिण कोरिया स्थित उल्सन विश्वविद्यालयमा अध्ययनरत श्रेष्ठको आइतबार निधन भएको खबर आफूहरूलाई आएको उनका फुबाजु भुवन श्रेष्ठले जानकारी दिएका छन्। हिजो निधन भएको भन्दै आज खबर आएको छ, श्रेष्ठले बताउनुभयो। उनका अनुसार हृदयघातका कारण निधन भएको खबर परिवारसम्म आइपुगेको छ। यद्यपि के कारणले निधन भएको हो भन्ने अहिलेसम्म खुलेको छैन। इलाम कोरिया जनसम्पर्क मञ्चका अध्यक्ष हरि खनालको अनुसार सोमबार दिउँसो उनको शव पोस्टमार्टम भइसकेको छ। पोस्टमार्टमको रिपोर्ट भने अस्पतालले दूतावासलाई दिइसकेको छैन। उनको शव नेपाल पठाउनका लागि आफूहरूले पहल गरिरहेको पनि खनालले जानकारी दिए। शव नेपाल पठाउने प्रक्रिया पुरा हुँदैछ, खनालले भने। खर्च महँगो लाग्ने बुझेका छौँ। कम्तीमा 12 लाख खर्च लाग्ने भएपछि हामी त्यसैको प्रबन्ध मिलाउँदैछौँ। परिवारका सदस्यले स्थानीय सरकारसँग समन्वय गरेर शव नेपाल ल्याउन पहल गरिदिन आग्रह गरेका छन्। माई नगरपालिका 1 का अध्यक्ष रामबहादुर राईले सोमबार कार्यालय बन्द भएको र ढिला खबर पाएकाले भोलि बिहानैबाट शव ल्याउनका लागि परिवारसँग समन्वय गरिने जानकारी दिएका छन्। हामी परिवारका सदस्यसँग समन्वयमा छौँ, उनले भने। भोलि ओडामा निवेदन दिन भनेका छौँ। 3 महिना अघि वैदेशिक रोजगारीमै बितेका थिए बुबा। सोनु 6 महिना अघि फेब्रुअरी विद्यार्थी भिसामा दक्षिण कोरिया गएकी हुन्। उनका बुबा लीलाबहादुर श्रेष्ठ विगत केही वर्षदेखि वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा थिए। मलेसियामा रहेका लीला कुमारको पनि जेठमा निधन भएको थियो। बुबाको पनि 3 महिना अघि मात्रै मलेसियामा निधन भएपछि शव नेपाल ल्याएर अन्तिम दाह संस्कार गरिएको। श्रेष्ठले भावुक हुँदै भने, परिवारमा एकपछि अर्को वज्रपात पर्दै गएको छ। सोनुका परिवार अन्य 3 सदस्य छन्, आमा, भाइ र बहिनी। एउटी दिदीको भने बिहे भइसकेको छ। 45 वर्षीय आमा प्रतिमा श्रेष्ठ गाउँमै सामान्य खेतीपाती गर्छिन्। सोनुको भाइ कक्षा 7मा र बहिनी कक्षा 12मा अध्ययन गर्छिन्।